गुड मर्निङ साथीहरू, आज उदयजी र म मात्र। आज हामी सर्ट राइड होइन, आज घरमा पनि व्यस्तताको कारणले गर्दाखेरि हामी दुईजना दाजुभाइ चाहिँ यहाँ यो झोर साइडतिर आइरहेको छु। हाम्रो अब छोटो भनेको हाम्रो 2 घन्टा राइड हुन्छ, 2 घन्टा भनेको 20-25 किलोमिटर हुन्छ। ल उदय, ल गुड मर्निङ है। ल साथीहरू, ल साथीहरू रमाइलो गर्नलाई धेरै टाढा जानु पर्दैन। हेर्नु, काठमाडौँबाट 10-12 किलोमिटर हिँडेपछि यस्तो रमाइलो रमाइलो ठाउँमा पुगिन्छ ल। हेर्नु यहाँ अब हाम्रो चिया खाने कार्यक्रम पनि सकिसकेको छ। अब चट्ट लाएर हाम्रो उदयजीको चाहिँ आज व्यस्तताको कारणले गर्दा हामी छोटो राइड गर्दैछौँ। ल हेर्नुहोस्, यस्तो छोटो राइड भनेको पनि यस्तो रमाइलो ठाउँमा पुगिन्छ। ल हेर्नुहोस्। ल साथीहरू, यो नयाँ नयाँ कुराहरू हामी एक्सप्लोरिङ गर्दैछु। यहाँ एउटा धारा बगिरहेको रहेछ खुल्ला। ल कसैलाई लुगा धुनु पर्यो, नुहाउनु पर्यो भने यहाँ आएर नुहाउन आयो हुन्छ है साथीहरू। ल सट्ट ल, अब हामी खेतै खेत भएर जान छु, कहाँ पुगिन्छ थाहा छैन। अब मेलम्ची भनेर बसिरहेको छ, यहाँ मेलम्ची चाहिँदैन। ल हेर्नु यहाँ सट्ट लाएर ल हेर्नु। हे भगवान् परमेश्वर नमो शिवाय नमो। ल हेर्नुहोस्, यहाँ मेलम्ची चाहियो र यहाँ पुरा हेर्नु, यहाँ पुरा सफा पानी बगिरहेको छ। ल यस्तो धारा पँधेरो खोला नाला कति भेट्छ कति भेट्छ यार। खाली छ खाली, पानी सानी छैन भने यहाँ आयो हुन्छ लुगा धुन, लुगा धुने पानी छैन भने यहाँ आयो हुन्छ। हिँड्दै हिँड्नु भयो। ल जाउँ, बाटो छैन, बाटो नभएको ठाउँमा बाटो खोज्दै हिँडिरहेको छु। ल हेर्नु साथीहरू, ल बाटो बन्यो बन्यो।
हो, अहिले त ब्रेक सेक पनि बनाएको छ नि।
खतरा भइसक्यो नि, 25,000 खर्च बाटै छैन यार, बाटै छैन। ल के गर्ने अब,
खैला त्यो पानी झरिरहेको छैन, त्यहाँबाट हो।
बाटो अनमोलमा नि
यहाँ माथिबाट त्यो बाटो जस्तो नि
यहाँ झऱ्यो भने त्यहाँ उठाएपछि त्यहाँ पुगिहाल्यो ल।
कार्बन हो नि, कार्बन हो भने कार्बन भए पनि गरिदिन्छ।
ल है साथीहरू, चाहिने नचाहिने तपाईँको यहाँ भोगिरहेको छु।
यताबाट हो,
यहाँबाट उता त छँदै छैन। आज त गजब ट्रेनिङ भइरहेको छ ल है। ए साथीहरू, हामी त कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो। यहाँ त अब अर्को 10 वर्ष पनि बाटो होला छैन, बाटो 10 वर्ष लाग्छ यहाँ बाटो बनाउनलाई। पुरा अर्ग्यानिक ठाउँ, अर्ग्यानिक खेती हुने ठाउँमा पुग्यो होला हामी भएर आएको। यहाँ चाहिँ मेन बाटो हाइवे बाटो हुँदा हुँदा हामी यसरी यो बाटो भएर झरेर आएको।
त्यहीँबाट छ।
भएन फोटो हान्यो,
भयो भयो, हाने हाने।
ल एउटा हान ल। के गर्नु, दुःख गरेर राखेको छ बिचरा।
साथीहरू, अब यहाँ चाहिँ अब बाटो पत्ता लाग्यो जस्तो छ, तैपनि साइकल चलाउन त सम्भव छैन। गड्याङ बड्याङ बाटो, यो खेती हुने ठाउँ। ल हेर्नुहोस्, यहाँ यस्तो डिलबाट साइकल लिएर हिँडिरहेको छु, साइकल बोकेर हिँडिरहेको छु। मर्निङ वाक पनि हुने। बालो त खतरा रहेछ यार, बालो हेर्नु त यहाँ बालोको खाने प्योर बालो यार। यस्तो बालोमा घर बनाए पो घर बलियो हुन्छ यार। यहाँ हाम्रो यो कहिले यो अन्डर कन्स्ट्रक्सन घरमा पुग्यो हामी। यो ठाउँमा धेरैचोटि आइसकेका छौँ। ल हेर्नुहोस्, यहाँ भवन चाहिँ बजेटको अभावले रोकिएको। बालो त खतरा रहेछ रे बालो त। ल हेर्नुहोस्, यो कहिले नबन्ने घर तपाईँले देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ यत्रो लगानी गरेर यहाँ यत्रो घर बनायो, तर घर चाहिँ बिचमै रोकियो यो। ल हेर्नुहोस् साथीहरू, यो घर चाहिँ त्यत्तिकै रोकिरहेछ। यो चाहिँ एउटा यहाँ चाहिँ के बनाउला भनेपछि यो वृद्धाश्रममै के बनाउला भने बालश्रम बनाउला हो क्या अरे। अहिले चाहिँ त्यत्तिकै रोकिरहेछ यो बजेटको अभावको कारणले गर्दाखेरि। आउन यहाँ बस न। अब यो यसरी यो घरको चाहिँ अवस्था देखेर साह्रै दुःख लाग्यो। यत्रो खर्च गरेर बनाइसकेको छ, त्यसकारण चाहिँ यो घरलाई चाहिँ चाँडै नै सरकारले हुन्छ कि अब अलिकति यो युज गरेर यसलाई चाहिँ प्रोपर युज गर्नु पऱ्यो। बजेटको व्यवस्था गरेर चाहिँ यो चाँडै नै यसलाई कम्प्लिट गरेर यसलाई आश्रमहरू बनाइदिनु पऱ्यो। सरकारसँग त्यही रिक्वेस्ट छ, यहाँको स्थानीय पब्लिकहरूसँग त्यही रिक्वेस्ट छ। हेर्नुहोस्, यस्तो दुःख गरेर यहाँको लगानी गर्ने यसले लगानीकर्ताले लगानी गरिदिएको छ, तर यत्रो लगानी गरेर पनि यसलाई चाहिँ युटिलाइज भइरहेको छैन,
हम्बल बनाउनु लाग्यो
होइन, युटिलाइज भइरहेको छैन। साह्रै दुःख लाग्छ यो ठाउँमा आएपछि। यो सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गर्नु खोजेको हो। अब अरूभन्दा पनि अहिले लोकल बडी स्थानीय नगरपालिका तथा यहाँको जनसमुदायलाई हम्बल रिक्वेस्ट, यसलाई चाहिँ चाँडै नै यसलाई युटिलाइज गर्नु पऱ्यो।
हान्न जाऊ।
ल हेर्नै सकेन साथीहरू, कसरी हुन्छ यसलाई अब पार्टिसन मात्रै गर्ने बाँकी हो। सही प्रयोग हुनु पऱ्यो साथीहरू है। भयो,
बाई बाई।
सयौँ मान्छेलाई बस्नेलाई खास पुग्छ। हेर्नुहोस्, यहाँ पक्की घर बनाइदिएको छ, सयौँ मान्छेलाई बस्नलाई पुग्छ। ल यो सयौँ बालबालिका तथा वृद्धहरू बस्नलाई पुग्छ। ल ल साथीहरू, यो भूत बङ्गला होइन, यो मान्छेको यो बस्ने आश्रम हो यो। त्यसकारण चाँडै नै यसलाई चाहिँ यसबाट चाहिँ छुटकारा पाऊँ प्रभु। हाम्रो सम्बन्धित निकायलाई हम्बल रिक्वेस्ट, ल नमस्कारै गर्छु। नगरपालिकाले हुन्छ कि यो सङ्घीय प्रदेशबाट हुन्छ कि राष्ट्र यो सङ्घीय प्रदेशबाट बजेटबाट हुन्छ कि स्थानीय बजेटबाट हुन्छ, चाँडै नै यसलाई चाहिँ निर्मूल गरिदिनु पऱ्यो है प्रभु। यो चाँडै बनाएर यहाँ चट्ट लाएर यो यहाँ बालबालिका तथा वृद्ध आश्रमहरू यहाँ बसेको हेर्न पाउँछु प्रभु। दामी आउँछ। यो करोडौँ रुपियाँको यहाँको खर्च भइसकेको छ। अब 1 करोड 1-1.5 करोडमा यो सबै पार्टिसन गर्न पुग्छ साथीहरू। ल ल ल, बाटोमा पनि यहाँ पुरै झार घाँसपातहरूले यहाँ आउन पनि नसक्ने भइरहेछ। ल बन्द गरेर आएको छ है। हेर्नुहोस्, हामीले यस्तो यस्तो कुराहरू पत्ता लगाउनलाई दुःख पनि गर्नुपर्छ। दुःख गरेर यस्तो ठाउँमा आइपुग्यो हामी। यो जुन यो कहिले नबन्ने, कहिले कम्प्लिट नभएको घरलाई फेरि एकचोटि हामीले फोकस गर्दैछु, यो कम्प्लिटको लागि रिक्वेस्ट गर्दैछु। अब यहाँबाट फर्किँदैछु। अब हामी यहाँ साइकल मात्र आउँछ यहाँ, अरू आउनलाई गाह्रै छ, साइकल आउनलाई पनि गाह्रै छ। झारले क्या अल्झ्यो यार। हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा सयौँ मान्छे बस्ने घरलाई यतिकै लाबर सिस्टममा छोडेर आएको छ। हेर्नुहोस्, असहायहरूलाई चाहिँ सयौँ असहायहरू अट्ने ठाउँ।
आइसकेको छ, आइसकेको छ। अब मान्छे हिँड्न छोडेपछि त्यस्तो त हो नि। यसो हेर त अगाडि, अगाडि हेर न, यहाँ अगाडि हेर त। यस्तै डिल हुन्छ। कति कोरिसक्यो यार खुट्टामा, खुट्टामा कोरिसक्यो यार। यहाँ बाटो छैन यो। ए केही छैन यार, यति दलदल त हो नि। यहाँ दलदलमा साइकल भाँसिन्छ। नयाँ साइक्लिस्टहरू आयो भने त यहाँ भाग्छ सँगै जाङ। ल हेर्नुहोस्, हाम्रो चाहिँ चोक चाहिँ यस्तै ठाउँमा, यस्तै अर्ग्यानिक ठाउँमा साइकल बोकेर हिँड्ने हो। ल अब चाहिँ राम्रो बाटो आइपुग्यो। ल हेर्नुहोस्, बल्ल काठमाडौँको नजिकै यस्तो राम्रो राम्रो ठाउँहरू छ हेर्नुहोस् यहाँ। ल हेर्नुहोस्, काठमाडौँको नजिक नजिक। ल हेर्नुहोस्, यस्तो झारपात भएर आइयो हामी खेती खेती खेतबाट। ल मोमो, ल हेर्नुहोस् यहाँ भागिरहेछ, डरायो उता। नमस्कार दाइ, नमस्कार। ए दाइ, यहाँ कति छ रोपनीको यहाँ अहिले? यो कहाँ कुन चाहिँ प्रोजेक्टबाट बनाएको यो घर? यो घर कुन चाहिँ प्रोजेक्टबाट बनाएको यो? यो चाहिँ वृद्धहरूको लागि होइन, बाहिरको प्रोजेक्ट।
बाहिरको बाहिरको
अनि किन रोकिएको त यतिकै?
खै
जग्गा त यहाँ कुनै हाम्रो यहीँ स्थानीय कुनै कसै दाजुहरूले डोनेट गरेको होला होइन, पैसा चाहिँ बाहिरबाट आएको।
के अरे
घर चाहिँ के किन नबनेको दाइ यो?
त्यही त बाहिरको बजेट यो होइन, बाहिरको चाहिँ नि दाताले चाहिँ नि अब रोकिदियो अरे।
अनि हाम्रो नेपाली बजेट युज गरेर बनायो हुन्छ नि त। अनि त्यत्रो सयौँ मान्छे असहाय मान्छेहरूलाई हुने ठाउँ होइन, त्यतिकै रोकिरहेछ। यहाँ नगरपालिका अर्थात् सङ्घीय बजेट तथा प्रदेश बजेट युज गरेर होइन, एकचोटि यसलाई युज गरेर बनाउनलाई हुन्छ नि त।
खै अब केही पनि थाहा छैन यहाँ कसैलाई त्यो।
सभासदहरू होला नि त यहाँको नजिकै कतै यो गाउँको होइन, अहिले नगरपालिकाले पनि हेर्न सकिन्छ नि त।
खै नगरपालिकालाई थाहा छ।
यसलाई चाहिँ तपाईँहरूले अलिकति पहल गर्नु पऱ्यो कि।
यहाँको चाहिँ नि सबभन्दा चाहिँ नि अलिक गण्यमान्य मान्छे व्यक्तिको जग्गा हो, उसले गरेको उसलाई थाहा छ सबै थोक।
ए ल ल, बन्छ होला चाँडै नै होइन। ल साथीहरू, यो चाहिँ हामी पहिला यताबाट आएको हो। यो चाहिँ हस्पिटल सञ्चालन छ कि छैन यो? हेर्नुहोस्, एउटा घर छ यहाँ। यो चाहिँ यहाँ हस्पिटलको लागि चाहिँ यो निर्मित भएको घर रहेछ। ल हेर्नुहोस् यो घर, यो साङ्ला प्राथमिक स्वास्थ्य केन्द्र रहेछ। हेर्नुहोस्, साङ्ला प्राथमिक स्वास्थ्य केन्द्र। ल हेर्नुहोस्, यो डाँडोलाई सामने आएर प्लटिङ बनाएर रहेछ। यहाँ पुरा प्लटिङ गरेर जग्गाहरू खरिद बिक्री गर्ने ठाउँ।
कस्तो ठाउँमा कस्तो भयो है।
ल पुरा मरुभूमि यार, मरुभूमि बनाइसक्यो, डाँडालाई मरुभूमि बनाइसक्यो। ल हाम्रो अलिकति ल अलिक स्पिड जाऊ, स्पिड जाऊ, स्पिड। वरिपरिको एरियामा हामी घुमघाम गरेर आएको छौँ। साङ्ला मात्र भनेर के हो नि, धेरै ठुलै छ साङ्ला पनि। अब साङ्लाबाट अब हामी घरतर्फ लाग्यो। मजाको ठाउँ ल है, ढलान चाहिँ ढलान गरेको ठाउँ रहेछ। अब हामी यहाँबाट घुमघाम पुग्छौँ। अब हामी यहाँबाट सिधा साङ्ला खोलाको वरिपरि नै हामी हिँडिरहेको छौँ। साङ्ला खोलै पुग्यो फेरि होइन त। ल म एकचोटि है, एकैछिन ल यो क्यामेरा निकाल्छु। ल साथीहरू, आज साङ्लातिर नै घुमघाम गरियो है आज। ल यो भ्लग हेरेर तपाईँ राम्रो लाग्छ भने लाइक सेयर कमेन्ट के गर्नु पनि गर्नु होला। ल okay, bye bye, see you in next my vlog.